Welcome to CA Hub Nepal. Today we are going to learn about payment process of eSewa. आज हामी eSewa को मार्फतबाट कसरी पेमेन्ट गर्न सकिन्छ भन्ने बारेमा जान्न गइरहेको छौँ। रिसेन्टली हालै हाम्रो आइक्यानले इक्जाम फर्म अनलाइन लिएसँगै eSewa र कनेक्ट आइपिएस दुईटाको पेमेन्ट अनलाइन मार्फतै एक्सेप्ट गरिरहेको छ र यसै विषयमा कसरी हामी आइक्यानको इक्जाम फर्म लगायतका पेमेन्टहरू गर्न सक्छौँ भन्ने विषयमा आजको यो भिडियो केन्द्रित रहेको छ। र तपाईँले eSewa सुरुमा इन्स्टल गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ प्ले स्टोरमा क्लिक गरेर क्लिक गर्नुहोला। प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईँ eSewa भनेर यहाँ टाइप गर्नुहोला र eSewa type गरिसकेपछि तपाईँ ओपन गर्नुहोला र eSewaलाई इन्स्टल गर्नुहोला। मैले eSewaलाई इन्स्टल गरिसकेको छु, यसकारण मैले ओपनमा क्लिक गरेँ र ओपनमा मैले क्लिक गरिसकेपछि रजिस्टर फर फ्री भन्ने अप्सन छ, त्यहाँनिर क्लिक गर्नुहोला। यहाँ तपाईँले आफ्नो mobile number, full name, gender सबै कुराहरू भरेर I accept terms and condition भन्ने अप्सनमा टिक गरेर प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि यहाँनिर एमपिनको अप्सन छ। एमपिन भन्नाले मोबाइल पर्सनल आइडेन्टिफिकेसन नम्बर हो। यो तपाईँको पासपोर्टको रूपमा काम गर्नेछ। यो पनि न्यू एमपिन र कन्फर्म गरिसकेपछि तपाईँ प्रोसिड गर्नुहोला र तपाईँको लगइन सक्सेसफुल भनेको छ। यसमा तपाईँले अब बेसिक इन्फर्मेसनहरू भरिदिनु होला, फुल नेम, जेन्डर र यो भरिसकेपछि यसलाई पनि कन्फर्म गरिदिनु होला। गरिसकेपछि तपाईँको नयाँ eSewaको एकाउन्ट बनिसकेको छ र बनिसकेपछि तपाईँको यहाँ KYC information, know your customer information भनेर अपडेट गर्नु भनेर तपाईँलाई यहाँनिर एउटा डायलग बक्स ओपन भएको छ। यसलाई तपाईँले अपडेटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ युजर प्रोफाइल खुलेको छ। यसमा सबै आफ्नो पर्सनल इन्फर्मेसनहरू भरिदिनु होला। भरिसकेपछि तपाईँले सबै इन्फर्मेसनहरू यहाँ जे जे मागेको छ, gender, address, father's name, grandfather's name र जुन जुन अप्सनल छ त्यो नभर्दा पनि हुन्छ। र यहाँनिर एड्रेस पनि तपाईँको ओल्ड स्ट्रक्चर र न्यू स्ट्रक्चर दुवै, फेडरलिजमको स्ट्रक्चर र पुरानो जुन हाम्रो जोनल स्ट्रक्चरहरू थियो दुवै छ। र यो भरिसकेपछि करेन्ट एड्रेस, हालको अहिले बसिरहेको ठाउँको पनि एड्रेस भरिदिनु होला। भरिसकेपछि तपाईँ सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि यो सबमिटमा क्लिक गरिसकेपछि एउटा पर्सनल डिटेल्स भनेर एउटा कन्फर्मेसन पेज आउँछ। त्यसमा कन्फर्म गरिदिइसकेपछि तपाईँको एउटा नयाँ पेज खुल्नेछ। यो पेजमा तपाईँले आफ्ना सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ र यहाँको टपमा तपाईँले देख्न सक्नुहुन्छ, यदि तपाईँले 5000 भन्दा बढीको ट्रान्जेक्सन गर्न चाहनुहुन्छ भने तपाईँले केवाइसी भेरिफिकेसन अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। र यदि तपाईँ 5000 भन्दा कमको यदि पेमेन्ट गर्न चाहनुहुन्छ भने केवाइसी भेरिफिकेसन नगर्दा पनि हुन्छ। र यहाँ डकुमेन्टको सबै डिटेलहरू भर्नुहोस्। डकुमेन्ट भन्नाले तपाईँले आफ्नो सिटिजनसिप अथवा लाइसेन्सहरू भर्न सक्नुहुन्छ। Document number, citizenship number, document issue from कुन जिल्लाबाट इस्यु भएको हो, यो सबै अगाडि पछाडि दुवै डकुमेन्ट को साइड भरेर र पासपोर्ट साइज फोटोको पनि तपाईँले स्क्यान गरेर यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँले स्क्यान गर्नको लागि कुनै पनि मोबाइल एप युज गर्न सक्नुहुन्छ। जस्तै म आफ्नै युजको लागि क्याम स्क्यानर भन्ने एप युज गरिरहेको छु। यदि तपाईँले त्यसको पनि ट्युटोरियल चाहिन्छ भने तल कमेन्ट गर्नुहोला, म त्यसको पनि ट्युटोरियल हालिदिनेछु। र यो सबै इन्फर्मेसनहरू तपाईँले भरिसकेपछि तपाईँको केवाइसी फर्म भेरिफिकेसनको लागि eSewaमा जानेछ र यो भेरिफाई भएर केही टाइममै आइहाल्छ। र आइसकेपछि तपाईँको यहाँनिर कस्तो अकाउन्टमा चेन्ज हुन्छ भन्ने कुरा म देखाउन गइरहेको छु। यहाँ तपाईँले आफ्नो eSewa ID, mobile number हाल्नुहोला र एमपिन भन्ने ठाउँमा तपाईँले अघि जुन एमपिन हाल्नुभएको थियो त्यसलाई हालिसकेपछि तपाईँको यो एकाउन्ट खुल्यो र यो एकाउन्ट मेरो भेरिफाइड एकाउन्ट हो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले केवाइसी डकुमेन्टहरू सबै अपलोड गरिसकेपछि तपाईँको यहाँ भेरिफाइड भनेर एउटा ग्रिन टिक मार्क आउनेछ। र यसरी तपाईँले आफ्नो इक्जाम फी, आइक्यानको इक्जाम फीको पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ, मैले अघि पनि भनिसकेँ, यदि क्याप फर्स्टमा हुनुहुन्छ भने तपाईँको तिनवटा पेपरको पर पेपरको 1000 रुपिस गरेर 3000 रुपिस हुन आउँछ र 200 रुपिस तपाईको इक्जाम फर्मको फी गरेर 3200 मै तपाईको सबै पेमेन्ट हुन्छ भने तपाईले केवाइसी भेरिफिकेसन गरिरहनु परेन। तर यदि तपाई क्याप सेकेन्ड अथवा क्याप थर्डमा हुनुहुन्छ र बोथ ग्रुप दिँदै हुनुहुन्छ र यदि हल टेस्टको पनि फाइनहरू छ भने तपाईले ई सेवा भेरिफिकेसन गर्नै पर्ने हुन्छ यदि ई सेवा मार्फत पेमेन्ट गर्दै हुनुहुन्छ भने। र तपाई ई सेवाको फन्ड लोड गर्नको लागि लोड फन्ड भन्ने अप्सन रहेको छ, त्यहाँनिर आफ्नो ब्याङ्कको डिटेलहरू हालेर तपाईले फन्ड लोड गर्न सक्नुहुन्छ। तर तपाईले फन्ड लोड ब्याङ्क मार्फत गर्नको लागि तपाईले मोबाइल ब्याङ्किङ लिएको हुनुपर्नेछ। यदि तपाईले मोबाइल ब्याङ्किङ नलिएको खण्डमा कुनै पनि नजिकैको ई सेवाको सपहरू हुन्छ जहाँ बोर्ड टाँगेको हुन्छ ई सेवा भनेर, त्यहाँ गएर ई सेवा टु ई सेवा ट्रान्सफर गरिदिनु भनेर तपाईले आफ्नो मोबाइल नम्बर दिनुस् र पेमेन्ट गर्नुस् र गरिसकेपछि उहाँहरूले तपाईको ई सेवा एकाउन्टमा फन्ड लोड गरिदिनुहुन्छ। त्यसपछि तपाईले आइक्यानको इक्जाम फर्मको फी तिर्न सक्नुहुन्छ। धन्यवाद।